Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की सेवारो। अनि आजभोलि हामीले हमरको यो युट्युब च्यानलमा यस्तो सवालहरूको जवाबहरू हामीले बाइबलको अनुसार खोज्नु कोसिस गर्ने, जो हमरको यो मसीही जीवनमा घरिघरि हामीलाई आएर कोट्याउँदै बस्छ। अहिलेसम्म हामीले प्रभुमा कसरी बलियो बनाउने भनेर कुरा गर्दै आए, तर अब आगे बढ्दै जाँदै हामीले थुप्रै यस्तो मोडहरू हाम्रो जीवनमा आउँछन्, जहाँ हामी अलिक अल्मलिन्छौँ, हाम्रो विश्वासहरू अलिकति डगमगाउन सक्छ। आज म तिनै अप्ठ्यारो प्रश्नहरूलाई बाइबलले देखाएको बाटोको बारेमा केही कुरा गर्न चाहन्छु। आज हामीले जुन विषयमा बात गर्नु छ, त्यो हो भोट कसलाई दिने। अब थुप्रै एउटा स्टेट जस्तो कि वेस्ट बङ्गाल भयो, असम भयो, अब म बस्नु ठाउँ साउथ इन्डिया तमिलनाडुमा पनि अब इलेक्सन आउँदैछ। अब थुप्रै नेपाली भाइ बहिनी हुनसक्छ जसले मलाई सुन्नुहुन्छ मेरो युट्युब च्यानलको द्वारा, तपाईँको त्यहाँ पनि इलेक्सन आउँदैछ होला। धेरैलाई लाग्न सक्छ कि हामी त विश्वासी मान्छे, हामीलाई राजनीतिसँग के मतलब? तर साथीहरू, एउटा साँचो इसाई आफ्नो देशप्रति कहिले मतलब छैन भनेर बस्नु सक्दैन। जसले शासन गरे पनि गरोस् भन्ने सोच्नु हामीलाई त्याग्नुपर्छ। हामीभित्र एस्तर जस्तो आँट हुनुपर्छ, जसले भनेकी थिइन्, "मेरो आफ्नै जातिमाथि विनाश आइपर्दा म कसरी चुपचाप हेरेर बस्न सक्छु र?" एस्तरको 8 अध्यायको 6 पदमा यस्तो लेखेको छ। हाम्रो पहिलो काम प्रार्थना हो। तपाईँलाई थाहा छ, कुर्सीको पछाडि अदृश्य शक्तिहरू खेल्दै हुन्छ। देशमा अहिले जे भइरहेको छ, त्यो एउटा आत्मिक युद्ध हो। पौलुसले त्यही कारण भनेको हो, सबैभन्दा पहिले प्रार्थना गर, शासक र शक्तिमा भइरहेको लागि बिन्ती गर, ताकि हामी शान्ति र भक्तिमा जीवन बिताउन सकौँ। पहिला तिमोथीको 2को 1 र 2मा यस्तो लेखेको छ। प्रार्थना गर्दा हामीले यो पाँचवटा कुरालाई कहिले पनि नबिर्सिने, यसलाई याद गरेर प्रार्थना गर्ने। पहिला चाहिँ हो धार्मिकता र इमान्दारी। हामीलाई यस्तो नेता चाहिन्छ जो पदको लोभी नहोस्। हुनु त सब राजनीतिमा इमान्दारी खोज्नु आकाशको फल जस्तो लाग्ला, तर हितोपदेशक 14को 34ले भन्छ, धार्मिकताले जातिलाई उच्च पार्छ, तर पापले जातिलाई कलङ्कित बनाउँछ। यसको अर्को विकल्पै छैन। दोस्रो पोइन्ट हो स्वतन्त्रता। इङ्ग्लिसमा हामीले यसलाई सेकुलरिजम भन्छौँ। हाम्रो संविधानले आफ्नो विश्वास मान्ने र सुनाउने अधिकार दिएका छ, तर बिस्तारै यो अधिकार कमजोर हुँदै गएको आभास हुन्छ। ख्रीष्टको महान आज्ञा, "जाऊ र सबै जातिलाई चेला बनाऊ," पुरा गर्न हामीलाई यो स्वतन्त्रता चाहिन्छ। तेस्रो पोइन्ट हो गरिबको आँसु। राजनीति अस्थिर हुँदा मारमा पर्ने भनेको गरिबी नै हो। जसले गरिबलाई माया पार्छ, माया गर्छ, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। चौथा हो एकता। येशूले भन्नुभएको छन्, जुन राज्य आपसमा फुट्छ, त्यो टिक्दैन। अहिले कति यस्तो मान्छे तपाईँले भेट्नुहुन्छ जसले जात, धर्म र क्षेत्रको नाममा आगो झोसेर आफ्नो काम निकाल्दै गरेछ। हामीलाई देश जोड्ने नेता चाहिन्छ, फुटाउने होइन। पाँचवा पोइन्ट हो समाज सुधार। अन्धविश्वास, स्वार्थ, भेदभावको विरुद्ध सिंह जस्तो गर्जिने हिम्मत भएको नेता हामीलाई चाहिएका छ। साथीहरू, उपवास बसेर प्रार्थना गर। चुनाव आयोग र कर्मचारीहरूको लागि पनि बिन्ती गर, ताकि त्यहाँ धाँधली नहोस्, त्यहाँ चोरी नहोस्। तर याद राख्नुहोस्, काम बिनाको विश्वास मरेको हुन्छ। त्यही कारण नेताको ठुलो ठुलो भाषण र चिल्लाहटहरू, आश्वासनहरू पछि मात्र नलाग्नुहोस्। पार्टीको योजनाहरू पढ्नुहोस्, पाका र बुझ्ने मान्छेहरूसँग सल्लाह गर्नुहोस्, तर कसैको दबावमा नपर्नुहोस्। भोट हाल्नु तपाईँको अधिकार मात्र होइन, जिम्मेवारी पनि हो। घुँडा टेकेर प्रार्थना गर्नुहोस् अनि विवेकपूर्ण भएर आफ्नो मतदान गर्नुहोस्। प्रभुले हामीलाई सही निर्णय गर्ने बुद्धि दिउन्। जय मसीह की।
धन्यवाद।
कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।